जात्रा र जात्रै जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो श्रृङ्खला महाजात्राले प्रदर्शनको 51औं दिन मनाएको छ। प्रदीप भट्टराईको लेखन एवं निर्देशन रहेको फिल्म महाजात्रा सातौं हप्तामा प्रदर्शनरत छ। यो फिल्मले राम्रो व्यापार गर्दै प्रदर्शनको लामो यात्रा तय गरेको हो। QFX, Big Movies, F Cube, One Cinemas, BSR Movies, Ranjan Cineplex, CK Cinemas लगायतका मल्टिप्लेक्स हलमा फिल्म यति बेला प्रदर्शनरत छ। नेपालगञ्जको सिने रोयल हलमा पनि फिल्म सातौं हप्तामा लागिरहेको छ। फिल्मले अहिलेसम्म नेपालमा 16 करोड रुपियाँ बढी ग्रस कलेक्सन गरेको छ। अन्तर्राष्ट्रिय बजारमा फिल्मले 11 करोड रुपियाँ हाराहारी कलेक्सन गरेको निर्माण कम्पनी षट्कोण आर्ट्सले जनाएको छ। महाजात्रा अन्तर्राष्ट्रिय बजारमा सबैभन्दा धेरै कमाउने नेपाली फिल्म समेत बनेको निर्माण टिमको दावी छ। यसले षट्कोण आर्ट्सका अघिल्ला सबै फिल्मको कमाईको रेकर्ड समेत तोडेको छ। टलकजङ भर्सेस टुल्के, जात्रा, जात्रै जात्रा र महापुरुष षट्कोण आर्ट्सले यसअघि निर्माण गरेका फिल्महरू हुन्। महाजात्रा जात्राको तेस्रो श्रृङ्खलाका रूपमा निर्माण भएको हो। यसका अघिल्ला दुवै श्रृङ्खलाले पनि 51औं दिन मनाउन सफल भएका थिए। कमेडी ड्रामा जनराको महाजात्रामा हरिवंश आचार्य, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, दिव्य देव, अर्जुन जङ शाही, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की, शिशिर वाङदेल, गौमाया गुरुङ, अरविन्द खड्का लगायत कलाकारको अभिनय रहेको छ। म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेल फिल्मको निर्माता हुन् भने अभिनेता समेत रहेका रविन्द्र सिंह बानिया कार्यकारी निर्माता हुन्। षट्कोण आर्ट्सले 2082 सालको दशैंमा नयाँ फिल्म ल्याउने घोषणा समेत गरिसकेको छ।